साथीहरू नमस्कार। अहिले म यति बेला मोक्षदा स्कुल नजिकै छु। आज मलाई एकजना साथीसँग भेट्न मन लागेको छ। मलाई व्यक्तिगत रूपमा यो गरी खाने मान्छेहरूका कुराहरू सुन्न, उनीहरूसँग भेट्न एकदम मन लाग्छ। यसै क्रममा आज अलि माथि मेरो जिल्लाको एकजना भाइ, तपाईँहरू सबैले चिन्नुहुन्छ, कुलबहादुर ओली, उहाँले एउटा फर्म सुरु गर्नुभएको छ। त्यसै क्रममा त्यहाँ जाउँ भनेर म हिँडेको। ए दाजु नमस्कार। हजुर
नमस्कार। के हो, कस्तो छ?
त्यो माथि दाइ त्यो थलीदेखि अलि माथि पर्छ होइन, बाइकमा एकैछिनमा गएर आइहालिन्छ।
ठिक छ, गरी खाने साथीहरूलाई त हेरौँ न त कसरी गरिरहेको छन्।
अनि एकछिन उनको फर्ममा
फेरि आज कार्यक्रम पनि छ, त्यहाँ चाबेल पनि आइपुग्नु पर्ने छ। अलि चाँडै आउँ, चाँडै आउँ न त।
हो ल, एकैछिन खर्र गएर आइहाल्ने दाइ।
एकदम। ल ल ल ल।
ल साथीहरू, अहिले हामी दाजुभाइ चाहिँ एकछिन अब त्यहाँ कुलबहादुर ओली भाइको फर्मसम्म पुगेर अनि आउने विचारले हामी यहाँबाट हिँड्यौँ। के कस्तो हुन्छ म तपाईँलाई जानकारी गराउँछु है त। साथीहरू, अहिले बिहानको 10 बजेको छ। बिहानको यो कलिलो घाममा सफा र सुन्दर बाटोमा एकाकार भएर बाइक कुदाउँदै हिँड्दाखेरि वास्तवमा धेरै आनन्द लाग्छ मलाई। मेरो साथमा तपाईँहरू थाहा पाइसक्नु भएको छ, समाजसेवी आदरणीय नेता ध्रुव पौडेलजी हुनुहुन्छ। म उहाँसँग अहिले यात्रा गर्दैछु कुलबहादुर भाइको फर्ममा जानको लागि। यसै क्रममा यो बागमती कोरिडोर हो साथीहरू। हामी एयरपोर्टको ठिक पछाडि छौँ। यसै क्रममा अलिकति हामीले मोटरसाइकलमा तेल भर्ने विचार गऱ्यौँ। यहाँ यो बागमती कोरिडोरमा यहाँ एउटा पेट्रोल पम्प छ, हामीले त्यहाँ थोरै तेल भर्यौँ। अनि यसरी हामीले बागमतीको किनारै किनारा आफ्नो यात्रालाई यसरी अगाडि बढायौँ। साथीहरू, यति बेला हामी थलीमा छौँ। थली यो कागेश्वरी मनोहरा नगरपालिकामा पर्छ। यसै क्रममा यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो हाम्रो सुमित्रा श्रेष्ठ म्यामको बहिनीको यो पसल हो। यहाँ हामी थोरै चिसो अलिकति खानेकुरा बच्चाहरूको लागि किन्यौँ र अनि हामीले हाम्रो यात्रा अगाडि बढायौँ। साथीहरू, यो साँगु सडक हो। तपाईँहरू देख्न सक्नुहुन्छ पारी चाङ्गु नारायणको पहाड र तलको यो समतल बस्ती। यो वास्तवमै यो ठाउँ कृषि उत्पादनको लागि एकदमै राम्रो ठाउँ हो। अहिले यो बस्ती बढ्दै गर्दाखेरि दायाँ बायाँ तपाईँ प्रशस्त घर देख्न सक्नुहुन्छ। यसै क्रममा हामी भद्रवास भन्ने ठाउँमा आइपुगेका छौँ। साथीहरू, हाम्रो यात्रा निरन्तर छ। आहा, कति राम्रो सुन्दर फाँट, कति धेरै उत्पादन हुने ठाउँ। आलापोटको यो ठाउँ साँच्चीकै रमाइलो छ साथीहरू। यसै क्रममा पुरै कुरामा हामी यतिखेर मण्डला कृषि फर्ममा आइपुगिसकेका छौँ। यो मण्डला कृषि फर्म यो हाम्रो कुलबहादुर भाइले सञ्चालन गर्नुभएको हो। अब हामी यहाँबाट भित्र छिर्छौँ। यो प्यासेज अनि यसै गरी यो अगाडिको टमाटर, यहाँदेखि भाइको कृषि फर्म सुरु हुन्छ। ल, यहाँ त कोही हुनु नै क्या हो भाइ? हेलो कुलबहादुर भाइ, कोही बोल्दैन त यार। ए, उता खेतमा पो हुनुहुन्छ कि भनेर हामी यसरी अगाडि बढ्यौँ। अगाडि बढ्दा पर हामीले देख्यौँ कुलबहादुर भाइ र केही साथीहरू नयाँ टनेल बनाउने काममा हुनुहुँदो रहेछ, एकदमै व्यस्त। यो चर्को घाममा साथीहरूले आनन्दले काम गरिरहेको देख्दा एकदमै खुसी लाग्यो साथीहरू। यसै क्रममा कुलबहादुर भाइले बल्ल हामीलाई चिन्नुभयो जस्तो लाग्यो। उहाँ भाइ काम गर्दा गर्दै काम रोकेर उहाँ तल आउनुभयो। यसपछि हामीले एकछिन यसो सानो भलाकुसारी गऱ्यौँ। यो उहाँको यो नयाँ फर्म, नयाँ टनेल। भाइ भाग्यमानी, के छ हालखबर? यो अहिले यहाँ भाइहरू काम गरिराख्नु भएको भाइहरू, अनि यहाँ छेउमा ध्रुव दाई उभिनु भएको छ। यसै क्रममा कुलबहादुर भाइले ध्रुव दाईलाई थोरै यो फर्मको बारेमा जानकारी गराउनु भयो। अनि हामीले उहाँलाई तपाईँको फर्म, तपाईँको कामको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न भाइ भनेपछि भाइले यसरी हामीलाई सिलसिलेवार रूपले सबै कुरा मिलाउँदै हामीलाई जानकारी दिँदै जानुभयो।
के माछा हाल्नु त यसमा?
यसमा यो ग्रास कप भन्ने माछा।
ग्रास कप।
पहिला मुङ्ग्री माछा हालिया हो, मुङ्ग्री माछा फेरि पाल्न मिल्दो रहेछ अहिले कि, खानालाई पनि अस्वस्थ रहेछ।
त्यहाँ कर्कलो पनि छ हजुर, यो चाहिँ नि कर्कलोको तरकारी खानालाई हुन्छ भनेर रोपेको।
अनि यो कति रोपनी लिनुभएको छ टोटल हजुरले?
सबै 8 रोपनी छ दाइ।
यसमा सबैमा तरकारी खेती नै हो सबै?
हजुर, सबै तरकारी
अनि यो तरकारी खेती यो रोपनीको कसरी हो यहाँ?
एक रोपानीको 25,000 वर्षको।
वर्षको भनेपछि 7 रोपनी लिनुभएको छ।
8 रोपनी।
8 रोपनी, 8 रोपनी। अनि भ्याउँछ त यसको आम्दानीले?
भ्याउँछ, किन नभ्याउनु र, भ्याएर पनि वर्षमा 6-7 लाख रुपियाँ चोखो आम्दानी हुन्छ के। टमाटर हेर्नु न कति धेरै छन्।
आफ्नो आफ्नो मिहिनेत आफ्नो हातमा,
अनि आफ्नो हातमा। अनि पछि बर्खा हामीले फेरि पछि मोटर कोसा रोप्छौँ, बकुल्ला सिमी रोप्छौँ, अनि रायोको सागहरू।
हजुर।
अब यहाँ टने बोडी यो छेउछेउमा सिमी हजुर पलाएको देख्नु होला नि यहाँ।
हजुर।
यो चाहिँ नि तपाईँ यो जस्तै छ नि यहाँ यो टने बोडीहरू, यो पछि यहाँ जान्छ लहरै भएर यति लामो मिटर बोडी, खानालाई एकदम राम्रो बिक्री, यसको डिमान्ड धेरै छ बजारमा, त्यही भएर यो रोपेको।
अच्छा।
अब अहिले हजुरले यो देख्नुभयो, अब तपाईँ एक महिनापछि आउँदा यहाँ लटरम्म यसरी सबै।
अहिले यो रायोको सागमा त अत्यधिक विष आदि छ भन्छन् नि, के हो हजुरहरू त अब खेतीको मान्छे, खेती गर्ने मान्छे, के हो यसमा?
सागमा त कहाँबाट अटोमेटिक विषादी हुन्छ र, हान्ने भनेको त अब मान्छेले यो किरा कम गर्नको लागि हान्ने हो।
हजुर।
अब यो त सुरुबाटै कम कम औषधि हान्दै जानुपर्छ होइन, अनि त्यो भएर कम अर्ग्यानिक टाइपको बनाउने हो नि त हामीले त।
ए हजुर। ए
अनि थोरै विषादी चाहिँ राख्ने गरिदिए, अलिअलि हुन्छ विषादी, तर विषादी मल त अब वस्तुको मल, त्यसपछि गनेउलाको मल छ ऊ त्यहाँ भर्मी सेट भनेर अहिले म तपाईँलाई देखाउँछु होइन।
अनि यसमा मल के हो? मल? हजुर।
गनेउलाको मल अनि कुखुराको मल, यो गनेउला मल, गनेउलाहरू पालन छ यहाँ, अनि झार जङ्गलहरू सब यहीँ थुपारिदिने हो, गनेउलाले खान्छ अनि ती हग्छ, त्यसको मल चाहिँ एकदम राम्रो छ यो खेतीपातीको लागि।
ए गडेउलाको मल।
गनेउलाको मल,
अच्छा,
गनेउलाको मल चाहिँ नि गरेर हो।
यो गडेउला चाहिँ सधैँ रहन्छ नि यो?
यो त गनेउला त सधैँ सदाबहार रहने हो,
अनि तपाईँले यो चाहिँ गडेउला मल निकाल्दाखेरि त मर्दा हुन्?
मर्दैनन्। गनेउलालाई त हामीले एउटा डबरामा चाहिँ निकालेर एउटा बाटामा राख्छौँ, गनेउला टिपेर, गनेउलाको फुलहरू टिपेर अनि मलभरि सबै निकाल्छौँ।
हजुर।
त्यसपछि फेरि वस्तुको मल 3-4 टोका हालेर अनि फेरि काउलीका पातहरू हालेर अनि त्यो गनेउलालाई त्यही राखिदिन्छौँ, अनि अरू झार जङ्गलहरू राखिदिन्छौँ, घाँस खान्छ मजासँग, मल भइहाल्छ।
हजुर। ए
सो मित्रहरू, यतिखेर म मण्डला कृषि फर्म हाम्रो कुलबहादुर ओली भाइले सुरु गर्नुभएको फर्ममा आइपुगेको छु। मैले तपाईँलाई यो कुरा पहिला पनि जानकारी गराएँ। यसै क्रममा यो फर्म भिजिट गर्ने अनि अलिक तरकारी किन्ने भन्ने हिसाबले हामी हिँडेको। ध्रुव दाई हुनुहुन्छ यहाँ।
सल्यानको
अनि यसै क्रममा हाम्रो कुलबहादुर ओली भाइ तपाईँहरू परिचित भाइ हुनुहुन्छ। उहाँ चाहिँ पेसाले कलाकार पनि हो, भद्रगोल लगायत थुप्रै टेलिसिरियलमा काम गर्नुहुन्छ र उहाँ चाहिँ एउटा कलाकार र त्यसपछि त्यसको सँगसँगै एउटा फर्मको एउटा सञ्चालक पनि। एउटा यी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मकै छन्, त्यसै गरी यहाँ वरिपरि सबै यो चिजहरू छ। म थोरै कुरा कुलबहादुर भाइसँग गर्छु। कुलबहादुर भाइ,
हजुरको आगमनले आज धेरै खुसी बनायो दाइ, अकस्मात आइपुग्नुभयो, काम गर्दै थियौँ, खुसी लाग्यो।
उहाँ चाहिँ तपाईँको हाम्रो ध्रुव दाई, ध्रुव पौडेल हाम्रो स्थानीय नेता पनि हुनुहुन्छ काठमाडौँको।
हजुर भइसक्यो।
मैले तपाईँलाई चिन्जान पनि होला भनेर ल्याएको।
हजुर,
अनि तपाईँले फर्म कहिले सुरु गर्नुभएको भाइ?
फर्म सञ्चालन गरेको अहिले 3.5 वर्ष भयो दाइ।
3.5 वर्ष। अनि तपाईँको के के हुन्छ, तपाईँको फर्ममा के के पाइन्छ?
हाम्रो यो फर्ममा विशेष गरी यो जुन 8 रोपानी जमिनमा रहेको यो फर्ममा टनेलहरू सबै 21वटा टनेलहरू सञ्चालन रहेका छन् र यो टनेलमा चाहिँ हजुरको मुख्य गरी हामीले टमाटरलाई चाहिँ टार्गेट गरेर चाहिँ टमाटर पनि मौसमी भन्दा पनि बेमौसमी तरकारीलाई चाहिँ उत्पादन गर्ने लक्ष्यसहित यो विशेष गरी टमाटर रहेको छ। अनि टमाटर सँगसँगै चाहिँ धनियाँ अनि अकबरे खुर्सानी सागहरू अनि काँक्रा,
ए, कृषि उत्पादनका सबै चिजहरू तपाईँकोमा उपलब्ध छ
हजुर यो हावापानीमा हुने यहाँको माटोमा सुइट हुने खालको तरकारीहरू हामीले सबै हुन्छ।
होइन? यो देशमा त केही पनि हुँदैन भन्छ युवाहरू, अनि तपाईँले यति धेरै चिजहरू यहाँ भइरहेको कुरा पनि गर्नुभयो। त्यसपछि के देशमा यदि हामीले कृषि कर्म गऱ्यौँ भने देशमै बसेर जीवन चलाउन सजिलो छ, तपाईँको विचारमा कस्तो लाग्छ?
अवश्य पनि दाइ, एकदम हजुरले राम्रो प्रश्न गर्नुभयो, धन्यवाद छ। युवाहरू चाहिँ केही गर्न सकिएन, विदेशमा पैसा कमाइ हुन्छ भनेर ऋण काटेर विदेशमा गएर अर्काको देशमा चाहिँ दुःख गर्नुभन्दा आफ्नै देशमा रहेका यस्ता जग्गा जमिनहरूमा चाहिँ हामीले बेमौसमी तरकारी खेती गर्न सक्यौँ भने आफ्नो परिवारसँग पनि नजिक भइयो, बुढा भएका बुवा आमाको पनि उपचार गर्न भ्याइयो, स्वदेशमै रमाउन पाइयो होइन, आफ्नै देशमा स्वर्ग भएर बस्न पाइयो। त्यो हुनाले गरेपछि सम्भव छ। अब पहिला हुँदैन नगर भन्थे मलाई, मैले पढे लेखे मान्छेले गर्न हुँदैन, यत्रो बिएड पढेका मान्छेले के गर्छस् कृषि भन्थे मलाई। मैले चाहिँ मेरो आफ्नै हिसाबले म एउटा कलाकारमा पनि भएको हुनाले यो काठमाडौँमा कोठा भाडा तिरेर बस्नुभन्दा चाहिँ खाली जग्गा भाडामा लगेर लिजमा लगेर आफ्नै व्यवस्था गरेर बस्नुपर्छ भन्ने हिसाबले गरेको हो।
धन्यवाद। तपाईँको यो कलाकारिताको कुरा जोड्नुभयो, अनि अहिले के गर्दै हुनुहुन्छ, अहिले केमा गर्दै हुनुहुन्छ तपाईँ?
अहिले म कलाकारिता जगतमा मेरा केही गीत सङ्गीतहरू त बजारमा छँदैछन्, त्यो सँगसँगै एउटा पर्मानेन्ट रूपमा नेपाल टेलिभिजनबाट आउने जुन यो नेपाल टेलिभिजनबाट आउने भद्रगोल सिरियल छ, मिडिया अफ अफिसियल युट्युब च्यानलबाट आउँछ, त्यसमा अभिनय गरेको छु।
तपाईँ गीतहरू पनि बनाउनुहुन्छ, राइट?
हजुर, गीतहरू गराउँछ त
भाइले बनाएको एउटा गीत सुन्न सकिन्छ?
हुन्छ।
ल सुरु गरौँ त एउटा।
हे तिमी मेरै हौ यो चोलामा, आफै सोच एकाली मुटुको टुक्रालाई कति माया गर्छु होला म। 2068 सालमा बनाएको गीत हो भने अहिले भर्खरै मात्र आएको बजाएको आएको गीत एउटा
ए, अनि सल्यानतिरबाट तपाईँ मात्रै आउनु भएको छ कि अरू साथीहरू पनि आउनु भएको छ?
यो कलाकार सेक्टरमा।
नाइ नाइ नाइ, यो तपाईँसँग यहाँ काम गर्न
यो कृषिमा चाहिँ स्पेसल रूपमा चाहिँ अहिले लागेको चाहिँ अब म यो क्षेत्रमा म मात्रै छु, जो यो कागेश्वरी मनोहरा नगरपालिकामा। अब अन्यत्र पनि हुनुहुन्छ होला। अब
तपाईँले एउटा मैले एउटा सुनेको नि भाइ, जस्तो यो कृषकलाई त गभर्मेन्टले ठुलो सहयोग पनि गर्छ भन्छन्, तपाईँको हकमा तपाईँले केही सरकारबाट केही सेवा सुविधा पाउनु भएको छैन?
यो यस्तो हुने रहेछ दाइ, जस्तै बजेटमा चाहिँ कृषिमा धेरै बजेट छ, सरकारले राम्रा राम्रा उहरू ल्याएको छ, तर त्यसलाई कसरी प्राप्त गर्ने त त्यसको माध्यम थाहा हुन सकेन कि। त्यसको नगरपालिकामा जाने हो कि वाडामा जाने हो कि यसको कृषि मन्त्रालयमा जाने हो कि, त्यहाँसम्मको पहुँच भएन होइन। अब आफू यतै कामको कामैतिर कन्टिन्युज आफ्नै धुनमा लागिन्छ होइन। अब अलिकति बलियो बाङ्गो निकाय पनि भएन। अब त्यस्तो अनुदानहरू अहिलेसम्म चाहिँ काहीँ केहीबाट चाहिँ साथ सपोर्ट चाहिँ छैन।
अन्तिममा तपाईँ हाम्रो साथीहरूलाई, युवाहरू विशेष गरी जो युवाहरू देशमा केही हुँदैन अथवा देशमा केही गर्न चाहनुहुन्छ, उहाँ युवाहरूलाई तपाईँको केही सल्लाह सुझाव छ भाइ?
उहाँहरूलाई मैले के भन्न चाहन्छु भने गर्न सकेपछि स्वदेशमै सुन फल्छ, आफ्नै देशमा रहेका जमिनहरूमा यस्तै खालको खेतीपाती गरौँ, एजेस हौँ होइन। विदेशमा गरे पनि त्यस्तो महँगो ऋण काटेर चाहिँ साला त्यो काँक्रा ल्याइदेऊ त, काँक्रा खाउन बरु। अनि त्यो भए हुनाले चाहिँ आफ्नै देशमा चाहिँ उ गरौँ भन्ने हिसाब हो। म उहाँहरूलाई के भन्न चाहन्छु भने हे विदेश बस्ने युवाहरू सबै दाजुभाइ आफ्नै देशमा स्थान गरौँ कृषि कर्मलाई, गरेपछि सुन फल्छ आफ्नै देशमा आउनुहोस्, मर्म गरौँ कर्म गरौँ आफ्नै पेसा धाउनुहोस्, आउनुहोस् हजुर आउनुहोस् स्वदेशैमा धाउनुहोस्, यतै सुन फल्छ यतै परिश्रम फल्छ, यही भन्न चाहन्छु।
धन्यवाद भाइ।
अनि घरबार चल्छ।
धन्यवाद। यो हाम्रो यो बारीकै आफ्नै काँक्रा हो?
ए आफ्नै काँक्रा।
कस्तो मिठो है दाइ काँक्रा? काँक्रा कस्तो छ दाइ?
ठिक छ, एकदम राम्रो छ।
हो। अनि भाइ कता हुनुहुन्छ तपाईँले काँक्रा त खुवाउनु भयो त भागिहाल्नुभयो तपाईँ। तपाईँ चाहिँ उहाँ चाहिँ को?
उहाँ चाहिँ मेरो साला हुनुहुन्छ, अहिले उहाँ पनि अध्ययनको सिलसिलामा यहाँ आउनुभएको छ।
ए साला, कहाँ पढ्नुहुन्छ उहाँले?
उहाँ चाहिँ अहिले जापानको तयारीको लागि चाहिँ ल्याङ्ग्वेज पढिराख्नु भएको छ यता पोखरी सर।
ए ल ठिक छ भाइ, धन्यवाद। मिठो काँक्रा एकदम तपाईँले खुवाएको काँक्रा एकदम मिठो रहेछ यार। ल
जस ज्ञानी छन्, असल छन्।
हुन्छ भाइ, अब हामीले अलिकति आज अब तपाईँको फर्मको तरकारी पनि लाने, अनि त्यसपछि तपाईँसँग गफ पनि गर्ने, यसो ठाउँ पनि हेर्ने, विशेष गरी दाइलाई पनि यो ठाउँ घुमाउँ भन्ने लोभ पनि लागेको थियो।
हजुर, अब दाइलाई अहिले तिते करेला छ, अनि धनियाँ छ, अनि त्यसपछि चाहिँ टमाटरहरू छ, सागहरू छ।
हजुर ल ल भाइ, तपाईँसँग भेट भयो, धेरै धेरै धन्यवाद। साथीहरू, यतिखेर मैले तपाईँहरूलाई भनिसकेँ यो देशमा केही हुँदैन भन्ने साथीहरूलाई गरे किन हुँदैन भने नेपाल संसारको एउटा यस्तो उत्कृष्ट देश हो जहाँ चाहिँ हिरा फल्छ भनेर भनिन्छ। तर यसको मतलब विदेश जाने साथीहरूले नराम्रो गर्नुभयो, गलत गर्नुभयो भन्ने तर्क पनि हाम्रो होइन। तर यो हामी रोजगारीको सन्दर्भमा हामी जागिरी नै खानुपर्छ अथवा जागिरी भएन, हामीलाई मूल्याङ्कन भएन भन्ने भन्दा पनि हाम्रै पाखा बारीहरू, हाम्रै छेउछाउका यी जल जमिनलाई हामीले प्रयोग गरेर हामी धेरै काम गर्न सक्छौँ भन्ने लाग्छ। भाइसँग भेट भयो, अब हामी टमाटर लिनुपर्छ, तरकारी लिनुपर्छ दाइ।
हस्, टमाटर लिने।
लिने? दाइ के भन्न चाहनुहुन्छ भाइलाई, कस्तो लाग्यो भाइको काम?
होइन, उहाँको चाहिँ मिहिनेत देखेर म आफै छक्क परिरहेछु।
हस् दाइ, अहिले दाइलाई पनि धेरै धेरै धन्यवाद है त। ल भाइ कुलबहादुर भाइ, ल धन्यवाद तपाईँलाई, शुभ
बाख्रा पनि छन् दाइ, कुखुरा पनि छन्, यसो पक्ष पक्षमा आउँदै गर्नुहोला।
ल ल ल ल ल ल ल भाइ, धेरै धेरै धन्यवाद है त बाबु। ल ल। साथीहरू, आज हामीले थोरै यात्रा पनि गऱ्यौँ, एकछिन हामीले कुलबहादुर भाइसँग भेट पनि गऱ्यौँ, उहाँको कुरा पनि सुन्यौँ र उहाँको मेहनत र सङ्घर्षको कथाहरूबाट हामीले धेरै कुरा बुझ्यौँ भन्ने ठान्दछु। र यो देशमा केही हुँदैन भन्ने मान्छेहरूको लागि कुलबहादुर भाइ एउटा ठुलो उदाहरण हुनुहुन्छ। भाइको सफल जीवनको लागि धेरै धेरै शुभकामना भन्दै अहिले म पनि बिदा हुने अनुमति चाहन्छु। साथीहरू, तपाईँहरूलाई हाम्रो यो आजको प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते, बाई बाई।